रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
प्रेममय जीवन जिउनुहोस्। अटिजम भएका बच्चाहरूका आमा बुवालाई वास्तवमा के चाहिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ? नमस्ते, म जोनी एरिक्सन टाडा हुँ र मेरो सेवकाई जोनी र साथीहरूमा म अटिजम भएका सयौं बालबालिकाका आमा बुवाहरूसँग भेट्छु र ती बच्चाहरू अटिजम स्पेक्ट्रमका विभिन्न अवस्थामा हुन्छन्। त्यसो भए यी आमा बुवाहरूलाई वास्तवमा के चाहिन्छ? म यस प्रश्नको जवाफ एउटा छोटो दृश्यको माध्यमबाट दिन्छु, किनकि तपाईले सायद यो घटना देख्नुभएको होला। तपाई किराना पसलमा हुनुहुन्छ र अर्को छेउबाट चर्को स्वरमा चिच्याएको र रोएको आवाज सुन्नुहुन्छ। तपाई छेउबाट चिच्याएर हेर्नुहुन्छ र त्यहाँ एक केटा भुइँमा लडेर चिच्याइरहेको, कराउँदै र आफ्नी आमालाई लात र मुक्काले हानिरहेको देख्नुहुन्छ। यो सबै कुरा अनौठो र असामान्य हुन्छ। त्यसैले अलि अप्ठ्यारो मान्दै तपाई आफ्नो ठेलालाई घुमाएर अर्कोतर्फ जानुहुन्छ। वा यदि तपाईको साथमा बच्चा छ भने तपाई उसको हात समातेर तान्दै अर्को छेउतिर लाग्नुहुन्छ र मनमा नै सोच्नुहुन्छ, त्यो बच्चालाई त कडा अनुशासनको खाँचो छ, तर तपाईलाई यो थाहा छैन कि त्यो बच्चालाई अटिजम छ र उनी चर्को आवाजप्रति असाध्यै संवेदनशील छन्। सायद कुनै ग्राहकले टमाटरका केही डिब्बाहरू भुइँमा खसालेको हुन सक्छ र त्यही आवाजले उनलाई उत्तेजित बनाएको हुन सक्छ। तपाईलाई यो पनि थाहा छैन कि त्यो बच्चालाई दिनमा हेरचाह गर्ने व्यक्तिले आउन सकेनन् र आमासँग छोरालाई उक्त पसलमा साथै लिएर जानुबाहेक अर्को विकल्प थिएन। दुःखको कुरा, उनको सबैभन्दा ठूलो डर त्यतिखेर वास्तविक भयो जब ती डिब्बाहरू भुइँमा खसे। त्यसपछि उनले आफ्नो चिच्याइरहेको छोरालाई उठाएर ठेलाबाट आफ्नो पर्स लिइन् र सामानहरू त्यहीँ छोडेर पसलबाट बाहिर गइन्। यो एउटा दुःखको दृश्य थियो। तर यस्तो अवस्था तपाईले सोचे भन्दा धेरै पटक भइरहन्छ र कहिलेकाहीँ हामीलाई साथीको बच्चालाई विशेष प्रकारका आवश्यकताहरू छन् भन्ने थाहा हुँदाहुँदै पनि हामी तिनीहरूको व्यवहारको लागि आमा बुवालाई नै दोष दिनलाई लालायित हुन्छौँ। अटिजम भएका बच्चाहरूका आमा बुवाहरूले आफ्नो जीवनलाई अत्यन्तै कठिनाईका साथ र साह्रै अस्थिरतामा सम्हालिरहेका हुन्छन्। मानसिक रूपमा आफूलाई मुस्किलले मात्र सम्हालेका हुन्छन्। तिरस्कारको पीडा सहेर उनीहरू थकित भइसकेका हुन्छन् र उनीहरू अटिजम भएका आफ्नो छोरा वा छोरीलाई अरूले बुझिदियोस् भन्ने चाहन्छन्। यस्तो अवस्थामा हामी इसाईहरूले केही फरक पार्न सक्छौँ। तपाईले अटिजम भएका कसैको काका काकी, मामा माइजू वा हजुरबुवा हजुरआमालाई चिन्नुहुन्छ होला। यदि त्यसो हो भने उनीहरूलाई आफ्नो प्रियजनको अटिजम व्यवहारलाई बुझ्न वा स्वीकार गर्न गाह्रो भइरहेको हुन सक्छ र उनीहरूको एक मित्रको रूपमा तपाईको सहयोग र समझले सम्पूर्ण परिवारमै ठूलो फरक ल्याउन सक्छ। गलातीको अध्याय 5 मा उल्लेख भएका आत्माको फलले मानिसहरूसँग कसरी व्यवहार गर्ने भन्ने कुराको लागि उत्कृष्ट नमुना प्रदान गर्दछ, जस्तै त्यो सुपरमार्केटमा आफ्नो चिच्याइरहेको सानो छोरासँग भएकी आमालाई। गलातीमा भनिएअनुसार हामीले प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता र आत्मसंयमको जीवन जिउनुपर्छ। यद्यपि हामीमध्ये कसैले पनि यसमा पूर्ण रूपमा सफल हुन सक्दैनौँ, तर तपाई ती आमा बुवाहरूको लागि येशूका हात र खुट्टा बन्ने प्रकारको साथी बन्नका लागि निरन्तर प्रयास गर्न सक्नुहुन्छ र यो एउटा सरल कुराबाट सुरु हुन सक्छ। मलाई मद्दत गर्न दिनुहोस्, मलाई भन्नुहोस् न, म तपाईलाई कसरी मद्दत गर्न सक्छु? यो कुरा त्यो किराना पसलमा ठेला समात्ने र ती आमाको पर्स हेर्ने जस्तो सानो कुरा मात्र किन नहोस्, यसले त्यो अटिजम भएको बच्चाप्रति तपाईको स्वीकारोक्ति र समझ देखाउँछ। जब तपाई उक्त किराना पसलको जस्तो दृश्य देख्नुहुन्छ, तब एक इसाईले गर्नुपर्ने साक्षीका काम यही नै हो। साथै तपाई जनी र साथीहरूद्वारा प्रकाशित एउटा नयाँ पुस्तिका अटिजम मार्फत अरू धेरै कुराहरू सिक्न सक्नुहुन्छ र यो हाम्रो साथीलाई मद्दत गरौँ श्रृङ्खलाको अंश हो र यो तपाईलाई निशुल्क उपलब्ध छ। आजै johnnyandfriends.org/radioमा गएर यसलाई लिन सक्नुहुन्छ। आफ्नो निशुल्क प्रतिलिपि लिनुहोस् र यसलाई आफ्नो मार्गदर्शक बनाउनुहोस्। यो सबै तपाईको लागि johnnyandfriends.org/radioमा उपलब्ध छ। र फेरि पनि म गलातीबाट ती गुणहरूको सूची दिन चाहन्छु, किनभने यो सबै प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, आत्मसंयम र सायद सबैभन्दा राम्रो अपाङ्गता भएका बच्चाहरूका ती आमाबुवाहरूप्रति नम्रताको बारेमा हो। र आज सुन्नुभएकोमा धन्यवाद। र फेरि पनि johnnyandfriends.org/radio सुन्न नबिर्सनुहोस्।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।